मकवानपुरको राङसिराङ गाउँपालिकाले समयसँगै लोप हुँदै गएको तामाङ र चेपाङ समुदायको सांस्कृतिक पहिचान जोगाउन विशेष पहल गरेको छ। तामाङ समुदायको मौलिक सांगीतिक बाजा टुङ्ना र डम्फुको संरक्षणका लागि गाउँपालिकाले 15 दिने तालिम सञ्चालन गरेको छ। यो प्रयासले नयाँ पुस्तालाई आफ्नो संस्कृति र पहिचानप्रति गर्व गर्न र प्रेरित गर्ने अपेक्षा गरिएको छ।
राक्सिराङ गाउँपालिका मकवानपुर, जहाँ तामाङ 46.25% र चेपाङ 43.9% समुदायको बसोबास छ। यहाँको सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। आधुनिक संगीतको प्रभावले टुङ्ना र डम्फु जस्ता मौलिक बाजा बनाउने र बजाउने परम्परा हराउँदै गएको छ। यी बाजाहरू तामाङ समुदायको इतिहास, संस्कृति र आत्मिक अभिव्यक्तिको प्रतीक हुन्। डम्फु, जसलाई आत्मिक आवाज पनि भनिन्छ, पूजापाठ, विवाह र चाडपर्वमा बजाइन्छ भने टुङ्ना काठ र तारबाट बनेको बाजा कथा, माया र सामाजिक पीडा व्यक्त गर्ने माध्यम हो।
सुरुदेखि नै बजाउन जान्ने नजान्ने सबैलाई एकदम राम्रोसँग उहाँले गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद। अनि आफ्नो स्थानीय तहमा आफ्नो समुदायको प्रतिनिधि हुँदाको फाइदा यसबाट झल्किन्छ।
यो सांस्कृतिक सङ्कटलाई सम्बोधन गर्न राक्सिराङ गाउँपालिकाले 8 लाख रुपैयाँ बजेट छुट्याएर 15 दिने टुङ्ना र डम्फु तालिम सञ्चालन गरेको छ। तालिमको बुधबार सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै समापन गरिएको छ। गाउँपालिकाले यसअघि मगर भाषा सिकाउने तालिम सञ्चालन गरिसकेको छ र अब विद्यालय तहमै सांस्कृतिक शिक्षा प्रदान गर्ने योजना बनाएको छ।
शिक्षित बनाउनु आफ्नो सभ्यताले बचाउँछ, सभ्यतासँग जोड्नु हाम्रो कर्तव्य हो। त्यसैले गर्दाखेरि हामी आज राक्सिराङ गाउँपालिकाको बहुमत 47% तामाङ बसेको ठाउँमा कल्चर हराउला। त्यो कल्चर जोगाउनु भनेको सभ्यता जोगाउनु, उहाँको संस्कार जोगाउने, समाज शान्त र सुन्दर बनाउनु हो। र भोलि त्यति मात्रै होइन, हामीको इन्कम सोर्स कमाउनु, भोलि पैसा कमाउनलाई हामी बाहिर गएर चाहिँ अरूको, हामी थाइल्यान्ड गएर चाहिँ हेर्छौँ अरूको कल्चर, हामी थारू होमस्टे यहीँ चितवनमा गएर लौरो बजाएको हेर्छौँ, हाम्रो चाहिँ कहिले नबजाउँ।
तामाङ सभ्यता पनि एउटा महत्त्वपूर्ण सभ्यता हो, जसमध्ये हामीसँग हराएका हाम्रो सभ्यता टुङ्ना डम्फु को यो जब हामीले यसको चाहिँ पुनरुत्थान भनौँ चाहिँ स्थानीय सरकारले यसलाई पुनरुत्थान गर्ने काम गरेको छ। यसले एउटा हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो भाषाहरू जो हिजो लोप हुँदै गइरहेका थिए, हराउँदै गइरहेका थिए, यसले फेरि पुस्तान्तरणसम्म जोड्ने गरी यसले यो महत्त्वपूर्ण काम गरेको भन्ने मलाई लाग्छ।
सांस्कृतिक पहिचान जोगाउनु भनेको केवल बाजा बजाउनु मात्र होइन, यो आफ्नै पहिचानमा गर्व गर्नु पनि हो। राक्सिराङ गाउँपालिकाको यो प्रयासले नयाँ पुस्तालाई आफ्नै मौलिक संस्कृतिप्रति गर्व गर्ने बाटो देखाएको छ। 25,996 जनसङ्ख्यामध्ये तामाङ 46.25%, चेपाङ 43.9% रहेका छन्, जसमा साक्षरता दर 70.2% मात्र रहेको छ। तालिम बुधबार सहभागीलाई प्रमाणपत्र वितरण गर्दै समापन गरिएको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।